नमस्ते, म डाक्टर पेशल आचार्य, हाल पुरानो मेडिकल कलेजमा डायबेटोलोजी एन्ड मेटाबोलिक डिसअर्डरमा फर्स्ट इयर डिएम रेजिडेन्ट। म चाहिँ हाम्रो कलेजमा सुरु भएको, भर्खरै हामीले इस्ट्याब्लिस गरेको बृहत् मधुमेह तथा मेटाबोलिक डिसअर्डर विभागको बारेमा केही चर्चा गर्न चाहन्छु। अब यो जुन हामीले डिपार्टमेन्ट अहिले भर्खरै इस्ट्याब्लिस गरेको छौँ, डायबेटोलोजी एन्ड मेटाबोलिक डिसअर्डर विभाग, यसको विशेषता भनेको के भन्दाखेरि सुगर तथा सुगरबाट हुने जति पनि जोखिमहरू छन्, जति पनि जटिलताहरू छन्, ती जटिलताहरूलाई चाहिँ एकै तल्लामा होइन, एउटै फ्ल्याटमा चाहिँ बिरामीलाई अरू कुनै पनि ठाउँमा जानु नपरेकन सबै सरसुविधाहरू चाहिँ एउटै ठाउँमा हामीले उपलब्ध गराइरहेछौँ। अब यहाँ उपलब्ध सेवाहरू के के छन् भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ हामीले सुगरले हानेको छ कि छैन भनेर हेर्नको लागि होइन, आँखामा हेर्नको लागि हाम्रो डायबेटिक रेटिनोप्याथी जुन भनिन्छ त्यो हेर्नको लागि चाहिँ हामीले यहाँ रेमेडियो क्यामेरा, एआई पावर्ड रेमेडियो क्यामेरा, एउटा सामान्य एउटा मोबाइल फोन आइफोनबाट फोटो खिचेर तपाईँको आँखामा चाहिँ सुगरले असर गरेको छ कि छैन भनेर हेर्न सक्छौँ। त्यस्तै गरी सुगरको असर कलेजोमा छ कि छैन भनेर हेर्नको लागि हामीले चाहिँ फाइब्रो स्क्यान पनि राखेका छौँ। त्यसै गरी मुटुमा असर परेको छ कि छैन भनेर हेर्नको लागि इसिजी तथा कार्डियाक अटोनोमिक टेस्टिङ मसिन त्यो पनि हामीले यहाँ इस्ट्याब्लिस गरेका छौँ। त्यसै गरी मृगौलामा हाने छ कि छैन, छोको छ कि छैन भनेर हेर्नको लागि माइक्रो एल्बुमिनको टेस्टिङ होइन, युरिन एसिआर टेस्टिङहरू गर्न सकिन्छ। त्यसै गरी स्नायु नलीहरूलाई छोको छ कि छैन होइन, अनि अब खुट्टाको रक्त नलीहरूलाई छोको छ कि छैन भनेर हेर्नको लागि चाहिँ एबिआई एङ्कल ब्राकियल इन्डेक्सको डप्लर मोनिटरिङ पनि हामीले यहाँ इस्ट्याब्लिस गरेको छौँ। त्यसै गरी अब न्युरोप्याथी भनेर भनिन्छ होइन, खुट्टाहरूको अब स्नायु नलीहरूलाई सुगरले हानेको छ कि छैन, असर गरेको छ कि छैन त्यो हेर्नको लागि चाहिँ हाम्रो एउटा फुट प्रेसर मोनिटरिङदेखि लिएर भाइब्रेसन टेस्टिङ मसिनदेखि लिएर त्यसै गरी मोनोफिलामेन्ट टेस्टिङ गर्नको लागि चाहिँ हामीले मसिनहरू यहाँ गरेर राखेको छौँ। अब यो सरसुविधाहरू एकै ठाउँमा होइन, एकै ठाउँमा भन्नाले के बुझ्नु पर्यो भनेपछि बिरामीहरू हाम्रो यो दोस्रो तल्लामा जुन हामीले हाम्रो ओपिडी छ त्यो ओपिडीमा आएपछि त्यहाँ बिरामीलाई कतै पनि जानु पर्दैन, त्यही दोस्रो तल्लामा बिरामी आउनुहुन्छ। त्यसपछि त्यहाँ हामीले ओपिडी परामर्श लिनुहुन्छ। त्यसपछि चेक जाँचहरू पनि त्यही तल्लामा छ, चेक जाँचहरूको रिपोर्ट पनि त्यहीँ आउँछ। हामीले अब ल्याबहरू पनि त्यहीँ नै इस्ट्याब्लिस गरेका छौँ है। त्यसै गरी मैले जुन पहिला भने जुन अब सुविधाहरू छन् त्यो सबै एकै तल्लामा छ र यस्तो विस्तृत सेवा चाहिँ नेपालमा, नेपाल अधिराज्यभर नै हाम्रो यस पुरानो मेडिकल कलेजमा चाहिँ पहिलोपल्ट हामीले इस्ट्याब्लिस गर्न सक्षम भएका छौँ। र मेरो हजुरहरूमा के अनुरोध छ भन्दाखेरि सुगर जो जसलाई देखिया छ, सुगरको बिरामीहरूले चाहिँ यो हाम्रो पुरानो मेडिकल कलेजमा आई यी सरसुविधाहरूको लाभ उठाउन चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।